पीडा हुँदा पनि बहिनीको हँसिलो अनुहार, बहिनीले दाइ यसो गर्नुपर्छ सरल शब्दमा, कसैले गाली गर्छन् तँ त यस्तो, तँ त खत्तम भइस्, बिग्रिस्, तेरो उपाय छैन भन्ने धेरै हुन्थे। बहिनीले दाइ यसो गर्नुपर्छ। अब
तपाईहरुले दिएको आशीर्वाद शिरोपर राखेर म बिदा हुँदैछु। म एकदम भावुक बनेको छु,
किनकि मैले अब
फाटेका मनहरूलाई सियो बनी सिलाइदियौ, छलिएर अलपत्र परेकाहरूलाई परिवारसँग मिलाइदियौ, सडक मानवहरूको समस्यालाई तिमी आफैले भगाइदियौ, सडक मानवहरूको समस्यालाई तिमी आफैले भगाइदियौ, पोलिरहेको घाउमा मलमपट्टि लगाइदियौ।
एक्लो भएँ भनेर आफूले आफूलाई फाल्ने र मार्ने काम गर्नुहुन्न नि। जिन्दगीमा एक्लो पनि भइन्छ, साथ पनि पाइन्छ, फेरि एक्लो हुने दिन पनि आउँछ। त्यस्तो भन्दैमा आफूले आफूलाई सकाउने होइन।
अरू हो भने हस्पिटल लान्थे मलाई, हस्पिटल कयौँचोटि जानु पर्थ्यो। हस्पिटल नगइकन बहिनीले यति मिठो माया गरेर आज यो अवस्थाबाट म बहिनीसँग सधैँको लागि त बिदा भएन, तर पनि बहिनीसँग छुटेर जाँदाखेरि
बाँचेर दौडेर हिँडेर देखाएर चाहिँ हामी बाँच्नुपर्छ है दाइ। म पनि एउटा छोरी मान्छे हो, मैले केसम्म गरेको छु। तपाईँ भोलि रिमा सेवा समाजमा पुगिसके पछाडि 2-4 दिन बसेर त्यहाँ सबै कुरा बुझ्नुहोस्।
आदरणीय शुभचिन्तकहरू, मलाई नेगेटिभ रूपले नलिनुहोस्। मैले भनिहालेँ, मैले सानो अवसर मात्र पाएदेखि म एउटा समाजको उदाहरणीय व्यक्ति बन्ने मेरो लक्ष्य छ।
अन्धकार रातमा जुनले झैँ प्रकाश छरिदियौ, भोकाएका असहायहरूको पेटमा अन्न पानी भरिदियौ। नयाँ जीवन पाएँ मैले यही मन्दिरमा आई, बाँच्न पाऊँ जीवनभरि नाम र दाम कमाई। हराएको हाँसो मैले यहीँबाट पाएको छु, सत्मार्गमा हिँड्छु भनी मनैदेखि कसम खाएको छु।
मेरो यहाँ 7 टाका लगाएको थियो, काटेको घाउ पनि मैले यहीँनिर यहाँ बहिनीहरूले आफैले यो टाँका खोलिदिएर यहीँनिर त्यो मलम लगाइदिएर यहीँनिर मेरो यो खाटा बस्यो यो घाउ। मैले हस्पिटल पनि जानु परेन।
आमालाई सोध्न चाहन्छु म, आमाले फेरि पनि आफ्नो त्यही पुरानै छोरा पाउनु भयो कि अहिले यो अवस्थामा आएर होइन? किनभने तपाईँ छोरीसँग बसिराख्नु भएको छ, सबै सन्तान तपाईँको लागि बराबर छ, तपाईँको जेठो सन्तान त्यही माथि छोरा, त्यो एउटा जिम्मेवारी उठाउनु पर्ने छोरा आफै एउटा सडकमा आएर बस्दै गर्दाखेरि एउटा आमालाई जति पिर त सायद कसैलाई पनि थिएन होला त्यो समयमा, गर्न नै के सक्नुहुन्थ्यो र तपाईँ आफै अरूको घरमा आफ्नो छोरीको घरमा आश्रय लिएर बसिराख्नु भएको थियो। त्यो भएको भएर अब आफ्नो छोरा फेरि पनि पहिलाको अवस्थामा आउँदै गर्दाखेरि खुसी चाहिँ हुनुहुन्छ है?
खुसी, म धेरै खुसी छु, धेरै खुसी छु। सबबाट ठुलो कुरा रेमा नानीबाटै मलाई ठुलो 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 आशीर्वाद दिन्छु। मेरो छोरो त्यहाँ पुगेका छोरो यहाँ ल्याइपुर्याउँदाखेरिमा मलाई कति हर्ष भएछ, त्यति हो, म धेरै
हुन्छ। रिमा दिदीले चाहिँ अब कसरी सपोर्ट गर्नुहुन्छ? जस्तो आजबाट संस्थागत रूपमा अम्बिका दाई अब हुनुहुन्न, हुनुहुन्छ, अब तपाईँहरूको भावनाको नाता छँदैछ, हामीसँग सम्बन्ध छँदैछ, तर पनि अब उहाँले अब संस्थालाई सहयोग गर्नुहुन्छ, तर उहाँ संस्थामा रहनुहुन्न, उहाँ बाहिर कतै बस्नुहुन्छ, बिजनेस गर्नुहुन्छ र सबैलाई सहयोग गर्नुहुन्छ, सामाजिक काममै हुनुहुन्छ। त्यो भएको भएर एक किसिमको बहिनी भएको हिसाबले पनि खुसी अथवा त्यो त छ नि त होइन, अब चाहिँ दाईको भविष्य अझै राम्रो हुन्छ भन्ने कुरामा चाहिँ तपाईँको छ ध्यान र तपाईँ खुसी पनि हुनुहुन्छ।
एकदम, किनकि दाइले बुझ्नुभयो हिजो जिन्दगी के रहेछ र ड्रामा भनेर चाहिँ फाल्नु, आफूले आफूलाई नै फाल्नु भएको दाइ। मैले जुन दिन त्यो पहिलो दिन उठाएर ल्याउँदाखेरि, जडीबुटीको पुलबाट उठाएर ल्याउँदाखेरि ट्याक्सीमा भन्दै आएका कुराहरू, दाइ एक्लो भएँ भनेर आफूले आफूलाई फाल्ने र मार्ने काम गर्नुहुन्न नि। जिन्दगीमा एक्लो पनि भइन्छ, साथ पनि पाइन्छ, फेरि एक्लो हुने दिन पनि आउँछ। त्यस्तो भन्दैमा आफूले आफूलाई सकाउने होइन, बाँचेर दौडेर हिँडेर देखाएर चाहिँ हामी बाँच्नुपर्छ है दाइ। म पनि एउटा छोरी मान्छे हो, मैले केसम्म गरेको छु। तपाईँ भोलि रिमा सेवा समाजमा पुगिसके पछाडि 2-4 दिन बसेर त्यहाँ सबै कुरा बुझ्नुहोस्। त्यस पछाडि तपाईँले ओहो मरेर होइन बाँचेर पो गरेर देखाउनु पर्ने रहेछ त भन्ने कुरा तपाईँले धेरै बुझ्नुहुन्छ। तपाईँले एउटा बहिनी पाउनु भएको छ भन्दा यस्तै सम्झाउँदै ल्याएको थिएँ। उहाँ अलिकति बिसुरै अवस्थामा भए पनि मलाई धेरै आश्रमबाट जाउँ जाउँ भनेर लिन आउँथेँ, तर म सही ठाउँमा मैले एउटा देवी पाएछु, म देवीको साथमा आएछु, मेरो बहिनी पाएको छु, म बन्छु भन्नुभएको थियो उहाँले बिसुरै अवस्थामा नि। तर आज अब यी दाइले सबै कुराहरू भन्दै गर्दाखेरि उहाँलाई आएका यी होसहरू, उहाँले खानुभएको ठक्कर, उहाँले एकचोटि जिन्दगी पाएर नि दोस्रो दुईचोटि नयाँ जीवन दिनलाई चाहिँ एउटा रिमा सेवा समाज चाहिँ आज यो परिवार चाहिँ सफल भएको छ। किनकि अब उहाँलाई त्यो अवस्थाबाट ल्याएर कहाँ पुर्याइयो, फेरि कहाँबाट फेरि त्यहाँ पुग्नुभयो। त्यहाँबाट फेरि आज चाहिँ यति राम्रो एउटा तन्दुरुस्त अवस्थामा उहाँलाई उहाँका चेहरा नै हेर्नुहोस् कति खुसी, एउटा भनौँ न आज यहाँबाट जाँदैछु भनेर अलिकति दुःखी जस्तो त बन्नु भएको छ दाइ, तर उहाँमा आएको त्यो फेसमा चमक, त्यो साइनिङ, साँच्चै नै उहाँले राम्रो माया र सम्मान यहाँबाट पाउनुभयो। त्यो कुरालाई मनन गरेर अब बहिनीको इज्जत मैले राख्नुपर्छ, यो रिमा सेवा समाजको इज्जत राखेर मैले बाहिर कतै बसेर मैले केही गर्नुपर्छ भन्ने उहाँको एउटा आँट र हिम्मत उहाँले लिनुभएको छ। त्यो हिम्मत देखेर नै, त्यो आँट आएको देखेर नै म धेरै खुसी छु। मैले गर्नुपर्ने साथ मैले भने नि, मैले संस्थागत तरिकाबाट मैले आजसम्म जे जति गरेँ गरिहालेँ, तर अब मैले संस्थागत तरिकाबाट भन्दा पनि अझ अलग मेरो व्यक्तिगत तर्फबाट पनि मैले मेरो दाईलाई दाई नै मानेर जहाँ उहाँ रहे तापनि उहाँलाई परेको दुःखमा, उहाँलाई परेको अप्ठ्यारोमा, उहाँलाई परेका हरेक उसमा चाहिँ मैले एकदम निगरानी राखेर उहाँलाई गर्नुपर्ने साथ सपोर्ट र मैले दिनुपर्ने सल्लाह सुझाव सधैँ मैले दिनेछु। दाई एक्लै छु भन्ने आभास चाहिँ मैले दिलाउने छैन।
कुराकानीको अन्तिममा पनि रहेका छौँ। अन्तिममा अब दाईको आज हामीले एक दुईवटा सायरी त पक्कै पनि सुन्छौँ होला। अघि नै पनि दाईले भन्नुभएको थियो हामीले सायरी चाहिँ मैले लेखेको छु भनेर भन्दै गर्दाखेरि अब हामी दाईको सायरी सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ। आफैले लेख्नुभयो नि दाई, यहीँ बस्दाखेरि कोर्नुभयो?
म हरेक शब्दहरू मेरा त्यस्तो ऊ चाहिँ अर्ग्यानिक शब्द हुन्छन् है, त्यस्ता बुटावाल सायद त्यो चाहिँ धेरै मिस हुँदैन। म कसैको साभार पनि गर्दिनँ, म जे लेख्छु आफै लेख्छु। मलाई टिकटकमा गीतमा पनि त्यसरी त्यो यसरी हातहरूलाई गर्नु झ्याउ लाग्छ, म बरु सायरीहरू प्रस्तुत गर्छु है, मेरो आफ्नै होला।
हुन्छ, प्रस्तुत गरिदिनुहोस् ल। ल सुरु गरौँ दाइ।
हस् हस्, म हेर्दैछु यहाँ,
कति राम्रो सायरी लेख्नुहुन्छ दाइले। अक्षर पनि धेरै राम्रो छ दाइ है,
होइन यो अलि छिटो लेखेको त्यही भएर ठिकै छ।
राम्रो छ,
यो सर्वप्रथम चाहिँ मैले पहिले यहाँभन्दा पहिले पनि शुभकामना सायरी भन्दाखेरि शुभकामना चाहिँ सर्वप्रथम रिमा सेवा समाजलाई शुभकामना भन्ने शीर्षकको सायरी वाचन गरेको थिएँ। यो इन्द्रेणीमा पनि गएर वाचन गरेको थिएँ मैले। आज अलिकति शब्द फरक भए पनि सोही रिमा सेवा समाज तिमीलाई शुभकामना शीर्षकको सायरी लिएर उपस्थित छु। अन्धकार रातमा जुनले झैँ प्रकाश छरिदियो, अन्धकार रातमा जुनले झैँ प्रकाश छरिदियो, भोकाएका असहायहरूको पेटमा अन्न पानी भरिदियो। अन्धकार रातमा जुनले झैँ प्रकाश छरिदियो, भोकाएका असहायहरूको पेटमा अन्न पानी भरिदियो। रिमा सेवा समाज तिमीलाई धेरै धेरै शुभकामना। फाटेका मनहरूलाई सियो बनी सिलाइदियो, फाटेका मनहरूलाई सियो बनी सिलाइदियो, छलिएर अलपत्र परेकाहरूलाई परिवारसँग मिलाइदियो। फाटेका मनहरूलाई सियो बनी सिलाइदियो, छलिएर अलपत्र परेकाहरूलाई परिवारसँग मिलाइदियो। सडक मानवहरूको समस्यालाई तिमी आफैले भगाइदियो, सडक मानवहरूको समस्यालाई तिमी आफैले भगाइदियौ। पोलिरहेको घाउमा मलमपट्टि लगाइदियौ, पोलिरहेको घाउमा मलमपट्टि लगाइदियौ। रिमा सेवा समाज तिमीलाई लाखौं लाख शुभकामना। सेवाको भावदेखि भगवानले गरिदिउन् पुष्प प्रसाद, सेवाको भावदेखि भगवानले गरिदिउन् पुष्प प्रसाद। यस सेवा गर्ने रिमा सेवा समाजलाई धेरै धेरै धन्यवाद। सेवाको भावदेखि भगवानले गरिदिउन् पुष्प प्रसाद। यस सेवा गर्ने रिमा सेवा समाजलाई धेरै धेरै धन्यवाद। निस्वार्थ सेवा गर्ने रिमा सेवा समाजको पवित्र छ भावना, निस्वार्थ सेवा गर्ने रिमा सेवा समाजको पवित्र छ भावना। रिमा सेवा समाजलाई उच्च सम्मान मिलोस् यही छ शुभकामना। रिमा सेवा समाजलाई उच्च सम्मान मिलोस् यही छ शुभकामना। धन्यवाद।
कस्तो राम्रो। अर्को पनि एउटा छ अरे होइन, तपाईँले भन्नुभएको थियो।
हजुर, अब म यो अहिले बिदा भएर जाँदैछु, त्यसलाई चाहिँ यहाँ शब्दमा उनेर केही शब्दका
हजुर, केही शब्दहरू लेख्नु भएको छ आज बिदाई भएर जाँदै गर्दा।
हजुर हजुर हजुर
हुन्छ, के छ शीर्षक?
हजुर हजुर
त्यही हो। ल ठिक छ दाइ, यो पनि बढाउँ।
हजुरहरूको माया अनि आशीर्वाद पाई, हजुरहरूको माया अनि आशीर्वाद पाई, यति धेरै माया अनि आशीर्वाद पाई, जहाँ मैले आज नयाँ जीवन पाएको थिएँ, जहाँ आज मैले नयाँ जीवन पाएको थिएँ, जीवन पाएँ यही मन्दिरमा हाँसी खेली रमाई, देखाउनेछु सबको सामु नाम र दाम कमाई। यहाँ अर्को लेखेको छु। नयाँ जीवन पाएँ मैले यही मन्दिरमा आई, नयाँ जीवन पाएँ मैले यही मन्दिरमा आई, बाँच्न पाऊँ जीवनभरि नाम र दाम कमाई। नयाँ जीवन पाएँ मैले यही मन्दिरमा आई, बाँच्न पाऊँ जीवनभरि नाम र दाम कमाई। हराएको हाँसो मैले यहीँबाटै पाएको छु, हराएको हाँसो मैले यहीँबाट पाएको छु। सत्मार्गमा हिँड्छु भनी मनैदेखि कसम खाएको छु। हराएको हाँसो मैले यहीँबाटै पाएको छु, सत्मार्गमा हिँड्छु भनी मनैदेखि कसम खाएको छु। बामे सर्दै आया पहिले अब हिँड्ने भएको छु, बामे सर्दै आया पहिले अब हिँड्ने भएको छु। कर्म गर्ने अठोट गर्दै यो मन्दिर छोडी गएको छु। बामे सर्दै आया पहिले अब हिँड्ने भएको छु, कर्म गर्ने अठोट गर्दै यो मन्दिर छोडी गएको छु। सेवा लिई हिजो मैले, सेवा लिई हिजो मैले भोलि सेवा दिनेछु, सेवा लिई हिजो मैले भोलि सेवा दिनेछु। बा आमाको सेवा गरी आशीर्वाद लिनेछु। सेवा लिई हिजो मैले भोलि सेवा दिनेछु, बा आमाको सेवा गरी आशीर्वाद लिनेछु। यात्रा रहेछ जीवन भन्ने धेरैचोटि लडेको छु, यात्रा रहेछ जीवन भन्ने धेरैचोटि लडेको छु। जिन्दगी के हो भन्ने राम्रोसँग पढेको छु। यात्रा के रहेछ जीवन भन्ने धेरैचोटि लडेको छु, जिन्दगी के हो भन्ने राम्रोसँग पढेको छु। आँखा खुले बल्ल अहिले धेरै ठक्कर खाएपछि, आँखा खुले बल्ल अहिले धेरै ठक्कर खाएपछि, खुट्टा तान्नेहरूलाई देखाउनेछु अवसर मात्र पाएपछि। आँखा खुले बल्ल अहिले धेरै ठक्कर पाएपछि, खुट्टा तान्नेहरूलाई देखाउनेछु अवसर मात्र पाएपछि, खुट्टा तान्नेहरूलाई देखाउनेछु अवसर मात्रै पाएदेखि। धन्यवाद।
कस्तो राम्रो, एकदमै राम्रो सायरी लेख्नु भएको रहेछ। आफ्नो जीवनमा भएका घटनाहरूलाई मजाले उनेर र आज जाँदै गर्दाखेरि चाहिँ तपाईँले केही शब्दहरू चाहिँ लेख्नुभयो जुन एकदमै सुन्दर, एकदमै उत्कृष्ट पनि रहेको थियो र आगामी दिनको र आउने भविष्यको लागि तपाईँलाई एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छौँ हाम्रो सम्पूर्ण मिडियाको टिमको तर्फबाट। र रिमा सेवा समाजले तपाईँलाई जुन खालको एउटा हौसला दिइराख्नु भएको छ सुरुवाती दिनदेखि नै, त्यो हौसला चाहिँ अब नगुमाउनु होला। तपाईँले जुन लक्ष्य लिएर यहाँबाट आज जाँदै हुनुहुन्छ त्यो लक्ष्य, त्यो चाहना चाहिँ मजाले पुरा होस्, हामी पनि त्यही कामना गर्न चाहन्छौँ भन्दै अन्तिममा तपाईँलाई माया गर्नुहुने तपाईँको शुभचिन्तकहरूलाई जसले चाहिँ अम्बिकाजीको चाहिँ भविष्य एकदमै राम्रो होस् भनेर सम्झिराख्नु भएको थियो, उहाँहरूलाई के भन्नुहुन्छ?
आदरणीय शुभचिन्तकहरू, यो सायद यो मिडियाबाट चाहिँ अहिले भएको अन्तर्वार्ता मेरो विदाई कार्यक्रम नहेर्ने सायद कमै हुनुहुन्छ होला।
हजुर हजुर,
देश विदेशमा रहनुभएका आदरणीय मेरा शुभचिन्तक, मेरो भलाइ चाहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई म अब यहाँहरूको आशीर्वाद लिएर, यहाँहरूले दैनिकै म लाइभमा बस्दा पनि भन्नुहुन्थ्यो, मलाई धेरैले आशीर्वाद दिनुभएको थियो। मैले राति पनि कहिले निन्द्रामा पनि फोन आउँथ्यो, म उठाउँथेँ, विदेशबाट गर्नुहुन्थ्यो। उहाँहरूले दिएको आशीर्वाद, तपाईँहरूले दिएको आशीर्वाद सिरोपर राखेर म बिदा हुँदैछु। यो घडीमा म एकदम भावुक बनेको छु, किनकि मैले अब
त्यस्तो गर्नु हुँदैन।
त्यो आँसु ननिकाल्ने बाबु,
तपाईँ त अब आफ्नो भविष्य बनाउनु जानु,
मलाई अलिकति पीडा हुँदा पनि बहिनीको हँसिलो अनुहार, बहिनीले दाइ यसो गर्नुपर्छ सरल शब्दमा, कसैले गाली गर्छन् तँ त यस्तो, तँ त खत्तम भइस्, बिग्रिस्, तेरो उपाय छैन भन्ने धेरै हुन्थे।
हौसला
बहिनीले दाइ यसो गर्नुपर्छ, अब
नरुनुहोस् त।
थोरै खानुहोस्, थोरै खानुहोस्, रुच्छ रुच्छ भन्नुभयो।
तपाईँले यत्रो अठोट गर्नुभएको छ, अब त्यो अठोटलाई
अरू हो भने हस्पिटल लान्थे मलाई, हस्पिटल कैयौँचोटि जानु पर्थ्यो।
अठोटको साथ आफू हिम्मत बढाइ बढाइ गर्ने
हस्पिटल नगइकन बहिनीले यति मिठो माया गरेर आज यो अवस्थाबाट म बहिनीसँग सधैँको लागि त बिदा भएन, तर पनि बहिनीसँग छुटेर जाँदाखेरि मलाई साह्रै दुःख लागेको छ। म सदा बहिनीको नजरमा हुनेछु र लाखौँ आदरणीय शुभचिन्तकहरू मलाई नेगेटिभ रूपले नलिनुहोस्। मैले भनिहालेँ, मैले सानो अवसर मात्र पाएदेखि म एउटा समाजको उदाहरणीय व्यक्ति बन्ने मेरो लक्ष्य छ।
गर्नुभएको छ, त्यही अठोटलाई सधैँभरि त्यही अठोटलाई सम्झिने, त्यसैले चाहिँ उ गर्ने।
अवश्य अवश्य यो लक्ष्यमा पुग्न सकौँ। यहाँहरूको आशीर्वाद सदा मेरो शिरोपर रहोस्, म यही भन्छु। र अन्तिममा
जुन एउटा निष्पक्ष पत्रकारिता गरेर जुन यस्तो अवस्थामा परेका मान्छेहरूलाई देश विदेशमा रहनुभएका समस्त दर्शकहरूको सामनेमा देखाइदिएर चिनाइदिने जुन अवसर दिनु भएकोमा लाखौँ लाख धन्यवाद दिन चाहन्छु र एकदम आभारी छु। मिडियाकर्मी सरहरूमा पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ दाइ, सानो मन नगराउनु होला, अब आफ्नो भविष्य बनाउनको लागि जाँदै हुनुहुन्छ, त्यो भएको भएर एकदमै सकारात्मक कुराहरू सोच्नु होला। भोलिको भविष्य अझै पनि उज्जवल रहेको छ, त्यो भएको भएर सानो मन नगरिकन आज तपाईँ यहाँबाट बिदाई हुनैपर्छ होइन?
हुन्छु। म बारम्बार म यसो गर्दैछु बहिनी भनेर बहिनीलाई म शुभ समाचार अवश्य म दिलाउँछु। म कठोरभन्दा कठोर काम गर्छु।
त्यो त दिनुहुन्छ नै। तपाईँको अठोटलाई त्यो जहिले पनि आफूले एकदम पालना गर्नुहोस्, त्यही नै हो ठुलो कुरो।
मेरो स्वास्थ्यमा अरू कुनै पनि मेरो केही पनि होइन। बहिनीले थाहा पाउनुभयो दाइलाई यो समस्या परेको छ, मायाको खाँचो छ, दाइलाई यस्तो गरौँ, म हस्पिटल लानु पर्दैन, म यहीँबाट ठिक गर्छु न। मेरो यहाँ 7 टाका लगाएको थियो, काटेको घाउ पनि मैले यहीँनिर यहाँ बहिनीहरू हुनुहुन्छ, यहाँ मन्जु बहिनी हुनुहुन्छ, यहाँ बहिनीहरूले आफैले यो टाँका खोलिदिएर यहीँनिर त्यो मलम लगाइदिएर यहीँनिर मेरो यो खाटा बस्यो यो घाउ। मैले हस्पिटल पनि जानु परेन। बहिनीको माया हौसला, बहिनीले गर्ने व्यवहारले नि म मेरो धेरै रोग निको भयो। यो खुट्टाको समस्या भनेको चाहिँ यो पहिलेदेखि हो, हिँड्दाखेरि अलि ब्यालेन्समा आउँदैन, त्यही पनि धेरैभन्दा धेरै ठिक भइसकेको छ। म गरौँ भारी बोक्न नसके नि हिँड्न सक्छु, म सानोतिनो काम गर्न सक्छु।
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना भन्दै अन्तिममा रिमा दिदी सबैको प्रतिनिधित्व गर्दै तपाईँ यो संस्थाको अध्यक्ष भएको नाताले पनि तपाईँले नै संस्था एक्लैले एकजना छोरी मान्छे भएर आफ्नो घर व्यवहार हरेक चिजहरू सम्हालेर पनि यो संस्थाको लागि यति धेरै तपाईँले गर्नुभएको छ कि त्यो हामी कहिले पनि बयान गरेरै थाक्दैनौँ। यति धेरै बुवा आमाहरू हुनुहुन्छ, सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैको अभिभावक बनेर तपाईँले आज एउटा अभिभावकत्व ग्रहण गर्दै गर्दा र अम्बिका दाईलाई पनि आफ्नो दाई मानेर चाहिँ हौसला दिँदै गर्दाखेरि तपाईँलाई हामीले पक्कै पनि एकदमै धेरै धेरै शुभकामना दिनैपर्छ आगामी दिनको लागि। र धेरै दर्शकहरूले पनि तपाईँलाई शुभकामना दिइराख्नु भएको छ अहिले यो समयमा। एकदमै रिमा बहिनी नभएको भए त अम्बिका दाईको के हालत होला भनेर धेरैले भन्दै गर्दाखेरि एकदमै धेरैको साथ सपोर्ट माया पाउनु पनि भएको छ र आज बिदाई गर्दै हुनुहुन्छ। त्यो भएको भएर अन्तिममा दर्शकहरूलाई केही छ भन्नुपर्ने?
सबैजनालाई देश विदेशबाट यो भिडियोहरू हेर्नुहुने सम्पूर्ण रिमा सेवा समाज परिवार भनेर चिन्नुहुने र रिमा दिदी रिमा बहिनी भनेर माया गर्नुहुने आदरणीय व्यक्तित्वहरू, आदरणीय दादा दिदी सम्पूर्ण विदेशमा रहनुहुनेले त झन् धेरै हेर्नु भएको छ हाम्रो भिडियोहरू र देशमा हुनेले त्यत्तिकै हेर्नु भएको छ। हजुरहरू सबैजनाले धेरै नै माया गर्नुभएको छ, धेरै नै सल्लाह सुझाव एउटा सपोर्ट र साथ दिएर नै आज रिमा सेवा समाज चाहिँ यहाँसम्म सेवा गर्नलाई एउटा भनौँ न यहाँबाट गइसके पछाडि अम्बिका दाई जानुभयो, अब मैले त बिदा गरिहालेँ नि भनेर बस्नुपर्ने बेला पनि म फेरि पनि होइन नि दाई त हाम्रो परिवार एउटा सदस्य हो नि, उहाँ फेरि कतै केही हुनुभयो भने त के गर्ने भनेर म खोज्न किन गएँ त भन्दा उहाँको मायाले मलाई त्यतिसम्म भयो। मेरो निस्वार्थ एउटा दाईप्रतिको भावनाले भएको थियो। यस्तै निस्वार्थ मेरो भावनालाई बुझेर आज हजुरहरू सबैजनाले यति धेरै माया गर्नुभएको छ, यति धेरै साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ र न आज यति धेरै बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू छोराछोरीहरू सबैले नयाँ जीवन पाउनु भएको छ। यो तपाईँहरूकै कारणले, तपाईँहरूकै मायाले, तपाईँहरूकै आशीर्वादले नै हामी यो रिमा सेवा समाज परिवार आज यहाँसम्म पुग्न, यतिसम्मको आँसु पुस्नलाई आज वृद्ध आमा, एउटा मुटु रोगी आमा, गुम्यो छोरो छैन छोरो भनेको आमाले पनि मैले छोरो पाएँ भनेर साथमा छोरो लिएर हिँड्न पाउँदा पक्कै उहाँले दिनुभएको यो आशीर्वाद हाम्रो शिरमा रहनेछ।
मेरो शिरमै रहोस् मेरी नानी,
तपाईँहरूले नै यसै गरी माया गर्नुभएको छ, तपाईँहरूप्रति एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी नै माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट गरिदिनु होला।
सबैलाई धन्यवाद।
कोही पनि व्यक्ति लड्न लाग्यो, लड्यो भन्दैमा त्यसलाई ए यो लड्न लागेको यो लडिहाल्यो नि भनेर छोड्ने भन्दा नि ओहो नि त हामीले दुई शब्द बोलिदिएर हामीले उसलाई हात दिएर उठाइदिएर उसको जिन्दगीमा अर्को नयाँ जीवन ल्याइदिन सक्छौँ भने किन नल्याउने? त्यसलाई छिची र दूर दूर गरेर फाल्नु भन्दा नि त्यसलाई उठाएर सम्हाल्ने चाहिँ हाम्रो एउटा मानवताको कर्तव्य हो। त्यो कर्तव्यलाई चाहिँ हामी कसैले पनि भुल्नु हुँदैन। सबैजनाले यस्ता कुराहरू आफ्नो टोल छिमेक घर परिवारतिर नै घटेको छ भनेदेखि कहिले पनि त्यसलाई केयरलेस गरेर नछोड्नु होला। आफूबाट भएन भने यस्तै हामी जस्ता छोराछोरीहरू सेवा गर्छौँ भनेर लागेका देशमा धेरैजना हुनुहुन्छ। यस्ता हामी जस्तैको साथ सपोर्ट सल्लाहबाट पनि धेरैजनाको जिन्दगीलाई यसरी नयाँ जीवन दिन सकिन्छ। उदाहरण आज अम्बिका दाई लगायत धेरै यहाँ हुनुहुने रिमा सेवा समाजमा हुनुभएका सम्पूर्ण बुवा आमाहरूको अनुहारमा हेर्नुहोस्, उहाँहरू हिजोका दिनमा सडकमा कुहिएर फालिएका, गोठमा कुहिएर फालिएका, सडक मन्दिरको पेटीमा कुहिएर फालिएका र वीर हस्पिटलका बेवारिसे बेडमा कुहिएर फालिएका व्यक्तिहरूलाई पनि ल्याएर आज यति हँसिला रसिला बनाएर चाहिँ यो रिमा सेवा समाजमा उहाँहरूलाई जिउने एउटा नयाँ जीवन दिनलाई हामी सफल भएका छौँ भनिसकेपछि हामीले एउटा मानवता एउटा जगाएर सेवा गऱ्यौँ भने साँच्चै धेरैले धेरै दिन दुखीको आँसु पुस्न सकिने रहेछ भन्ने कुराको एउटा उदाहरण हो। हजुरहरूले देखि नै रहनु भएको छ। सबैजनाले यसै गरी माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। हाम्रो सम्पूर्ण मिडियाकर्मीका भाइ बहिनी दाईहरू सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रा भगवान रूपी मनहरू रिमा सेवा समाज परिवारलाई माया गर्नुहुने हजुरहरूप्रति एकदम हार्दिक आभार व्यक्त गर्दै हाम्रो रिमा सेवा समाज परिवारको तर्फबाट र म व्यक्तिगत रिमा सापकोटाको तर्फबाट हजुर सबैजनाको जय होस् भन्न चाहन्छु। सेवा नै सबैभन्दा ठुलो धर्म हो, अरूलाई दुःख दिनु होइन, अरूको आँसु पुछ्नु नै सबैभन्दा ठुलो मानवता हो। यसलाई कहिल्यै पनि हामीले नभुलौँ भन्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।